हेलो एन्ड नमस्ते guys, welcome back to my another vlog. I fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु भनिसकेँ सुरुमै। अनि आज चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ चट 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 लगाएर साइकलको ब्रेक बनाउँदैछु क्या। जहिले पनि जहाँसुकै राइड जाँदा पनि मलाई प्रब्लम दिने भनेको चाहिँ, प्रब्लम सताउने भनेको चाहिँ यही अगाडिको ब्रेकले हो क्या गाइस। देख्न सक्नुहुन्छ सेतो हुनुपर्ने रोटरमा कालो भइरहेको छ क्या म जस्तै होइन। त्यसैले यसलाई चाहिँ हामीले फुल वास गर्नुपर्ने हुन्छ, आज बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ कस्तो निस्क्यो हेर्नु है, यहाँ हेर्नु, यहाँ देख्नुभयो कस्तो निस्केछ ओइल। यो सब ओइल होइन क्या, यो ओइल नै हो भनौँ न, तेल नै लागेको भनौँ न यसरी है। लिक भइरहेछ या थाहा छैन, लिक भइरहेछ या सकअपमा लगाउँदाखेरि यहाँ चिप्ले चुहेर यहाँ लाग्न सकेको हुनसक्छ है, लागेको हुनसक्छ, थाहा छैन के भएर यस्तो भइरहेको छ। यसलाई चाहिँ हामीले पुरै खोलेर रोटर सटरलाई फुल वास गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि यहाँको डिस्प्याडहरू पनि निकालेर, दुईवटा छ डिस्प्याड होइन, त्यही दुई पिसलाई निकालेर पुरै क्लिन गरेर चाहिँ हामीले फेरि फिट गरेर अनि मस्त चलाउनेछौँ। अनि प्लस के अर्को कुरा भन्दाखेरि यहाँको मेरो यो ब्रेक पनि पुरै बनाउनु छ क्या, लिक भएको त छैन कि, अस्ति भर्खर चेन्ज गरेको ब्रेक हो। जस्ट यसको चाहिँ ओइल कम भएको छ क्या, ओइल हाल्नुपर्ने हो क्या। मैले यो पाइपलाई साटेर अगाडिको पछाडि पछाडिको अगाडि बनाएको थिएँ क्या यहाँ क्यालिबर लिभरमा चाहिँ। त्यसैले यसलाई हामीले साफ गर्नुपर्ने हुन्छ, साफ भन्दा नि ओइल हाल्नुपर्ने हुन्छ यसमा चाहिँ। चट पाराले चटसँगले चट लगाएर हामीले चाहिँ यहीँनिर गर्नेछौँ। यहीँनिर अब ओइल सोइल लगाएर, ओइल पनि मैले किनेर ल्याइरहेको छु। फर्स्टमा चाहिँ हामीले ओइल लाउँछौँ किनकि फेरि रोटरमा लाग्न सक्ने चान्सेस हुन्छ। त्यसैले हो स्ट्यान्ड गर्ने भिडियो गर्ने जुगाड चाहिँ यहाँ देशी जुगाड छ यहाँ होइन, मस्त यहाँबाट भिडियो हुन्छ। टाइम ल्याब भिडियोको साथमा एकदम चट लाएर ल त बनाउँ हामीले साइकललाई मस्त तरिकाले। ल भेटौँ हामी साइकल बनाउने क्रममा। सो गाइज म चाहिँ यति सामानले ब्रेक बनाउनेवाला छु। ओइल, सिरिन्ज, खाक्सी प्लस एलाङ्की, अनि त्यसपछि सानो एलाङ्की एउटा चाहिँ छुटेछ, त्यो भनेको हल्का आगोले सेकाउने लाइटर। अनि हजुरहरूको पनि ब्रेक त लाग्छ मलाई बिग्रिन्छ होला होइन, टाइम टाइममा बिग्रिहाल्छ, ओइल सोइल लागेर भए पनि जसरी भए पनि बिग्रिनु त बिग्रिन्छ होइन। त्यसैले गर्दाखेरि म चाहिँ यसरी नै देखाउनेवाला छु। हजुरहरू पनि घरमै बसी बसी आफैले ब्रेक बनाउन सक्नुहुन्छ, ग्यारेजतिर नगइकन आफैले घरमै बनाउन सक्नुहुन्छ जस्ट होइन। यसलाई हल्का तताइदिउँ होइन। पहिला हामीले यो यसको काम भन्दा नि यो तताएपछि आफै त्यो तेल सबै तातेर हिट भएर सुक्छ क्या तेल होइन। अनि त्यसपछि हामी ओइल लाउनु पर्ने हुन्छ फर्स्टमा। ल लगाउँ है त, चट्ट पाराले ओइल चाहिँ स्टार एलन किलो खोलेभरि। ल है त भेटौँ टाइमलाई भिडियोमा।
सो फाइनली गाइज साइकलको ब्रेक चाहिँ क्लिन भयो, बनिसक्यो भनौँ न होइन। ओइल सोइल पनि चट्ट लगाएर लगाइयो है। अनि प्लस ब्रेक पनि बनिसक्यो भन्ने अवस्थामा आइसकेछ। अनि हामीले चाहिँ, मैले चाहिँ भनौँ न, को हामी, मेरो को छ र अगाडि पछाडि होइन, त्यही भएर मैले चाहिँ फाइनली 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 ब्रेकलाई क्लिन गरिसकेँ। अनि प्लस यहाँ ओइल पनि हालिसकेँ। अनि ब्रेक चाहिँ आफ्नै ठाउँमा आइसक्यो है। अब ब्रेक चाहिँ मस्त तरिकाले लाग्छ। अनि हामीले त्यसपछि पहिला चाहिँ हामीले यो नटलाई लुज गरेको थिएँ नि त मैले, त्यही भएर अब यसलाई चाहिँ अलिकति टाइट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हाम्रो भ्लग पनि सकिनेछ र साइकलको ब्रेक पनि क्लिन भइसक्नेछ। आज चाहिँ मैले स्पेसली साइकलको ब्रेक मात्र कसरी चाहिँ क्लिन गरिन्छ भन्ने कुरा देखाएको छु। जस्ट सुरुमा मैले साइकलको टायर सायरलाई ओइल भरेँ, त्यसपछि टायर सायरलाई निकालेर पुरै ब्रेक प्याड स्याड सबै झिकेर हेरिहाल्नु भयो होला टाइम ल्याप भिडियोमा होइन। ब्रेक प्याडहरू झिकेर अनि नटसट खोलेर सबै अनि क्लिन गरिसकेँ पुरै साबुन पानीले। अनि चट्ट आगो सागो बालीहेरी आगोले होइन तताइहेरी मस्त तरिकाले गरिसक्यो। अनि यस लास्टमा चाहिँ हामीले ब्रेक फिट गर्ने बेला चाहिँ जहिले पनि ध्यानमा एउटा कुरा राख्नु कि ब्रेक फिट गर्ने बेला चाहिँ ब्रेकलाई दाबेर मात्र यो ब्रेकलाई फिट गऱ्यो भने सेन्टरमा आउँछ नि त, ब्रेकलाई अलिकति टच हुँदैन, के अरे साइड टच हुँदैन, त्यही भएर हो होइन। नलाउँदाखेरि रोटर नकराओस् भनेर, नत्र रोटरले फेरि बेहोरा देखाइहाल्छ होइन गाइज। ल त मस्त तरिकाले हामीले यसलाई फिट गर्नुपर्ने हुन्छ। फिट त भइसक्यो, अब साइकलको अब ब्रेक सेक अब टेस्ट हानौँ न कस्तो लाग्छ है। ब्रेक चाहिँ लाग्छ होला मैले सोचे जस्तै नै होइन। ए लागि पनि सक्यो त होइन, ब्रेक झ्याप झ्यापी ए यस्तो लाग्छ, स्टाइल पनि हान्न मिल्ने खालको बनाएछ। ल त मस्त तरिकाले भइसक्यो ब्रेक एकदम बबाल। हजुरहरू पनि मैले जसरी नै घरमै बसी बसी आफ्नो ब्रेकलाई चाहिँ मस्तले ठिक गर्न सक्नुहुन्छ। Just hydraulic brake, mechanical brake, जुनसुकै ब्रेक, तर रोटरवाला ब्रेकमा चाहिँ होइन आफ्नै घरमै बसी बसी हजुरहरूले क्लिन गर्न सक्नुहुन्छ कि साइकललाई चाहिँ एकदम ब्रेकलाई चाहिँ राम्रोसँगले क्लिन गरेर लाग्ने बनाउन सक्नुहुन्छ। अनि जुन पायो त्यही रोटरमा पनि फेरि ब्रेक प्याड फिट हुँदैन रहेछ होइन। अनि यहाँ लेखिरहेको थियो कुन ब्रेक यो रोटर भनेर नाम पो लेखिरहेको थियो, यहाँ देख्न चाहिँ देखिन्छ कि यहाँ होइन SMRT 26M छ है। ए के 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 हो बुझ्न पनि सकिँदैन है। यहाँ के भनेछ, कुन प्याड भनेछ होइन, रिजाइन प्याड ओन्ली भनेछ। रिजाइन प्याडले चाहिँ यसलाई अलिकति मजबुत बनाउँछ अरे होइन। अनि यहाँ चाहिँ पुरै यस्तो देख्नु भएको होला यो दाग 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 होइन, त्यो तेल लागे जस्तो, तर होइन यो चाहिँ के भन्दाखेरि यो घोटेर होइन पुरै यो डाम बस्यो क्या, पोल्ने तातेर हुन्छ नि त, त्यो ओइल सोइल लागेर त्यसको त्यो तातेर पछि अनि त्यस्तै हुन्छ क्या, त्यो कलरै चेन्ज भइदिन्छ होइन। ल त यस्तै हो गाइज होइन। गाडी साडी पनि पुरै दुखिरहेको छ राइट टु कोसीले गर्दाखेरि भनेर चाहिँ के भनौँ, हाम्रै आफ्नै कारणले हो, नाच्दाखेरि पुरै कराइदिएको थियो होइन, चिजाइदिएको थियो, त्यही भएर यस्तो गाडी भयो। केही छैन। आज भिडियोहरू कस्तो लाग्यो, राम्रो लागेकोमा लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। लास्टमा यही भन्न चाहन्छु कि नेक्स्ट भ्लगमा भेटौँ नेक्स्ट कन्टेन्टको साथमा। ल है त, thanks for watching my video guys, bye guys, bye.